संसद चाहिँ के भयो, दलकै अन्डरमा भयो। त्यही भएर राजालाई पनि एकदम प्रेसरमा राखेर काम लगाउने काम भयो। नत्र अहिले हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री किन भन्नुपर्छ, राजाले जसलाई बनाउँछ त्यही प्रधानमन्त्री भन्थ्यौँ नि त हामीले। त्यो नभन्नुको कारणै के हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले विदेशी दात्री निकायको हिसाबमा चाहिँ संसदले पेश गरेको वा दलले गरेको व्हिप जारीको आधारमा कुनै पनि खोला नाला बेच्न पर्दैन। राष्ट्रघातको श्रृङ्खला रोक्नकै लागि जस्तो नागरिकता काण्डमा भन्नुहोस्, जस्तो सुकै जस्तो जननिर्वाचित एकछिनलाई मान्नुहोस् ल, बालेनको उदाहरण लिनुहोस्। आज बालेनले दलले भनेको किन मान्दैन भन्दा उनलाई दलको व्हिप लाग्दैन नि। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने जस्तो यहाँ अहिले दलहरूको काङ्ग्रेस कम्युनिस्टको आरोप पनि के छ भने हामीले जहिले पनि संसदीय प्रधानमन्त्री बनाउँदाखेरि राजाले हस्तक्षेप गरे भरे कम्युनिस्टहरूकै सरकार भएको बेला केपी ओलीको प्रधानमन्त्री गिराउने काम त प्रचण्ड र माधव कुमारले गरे नि त। भनेको दलभित्रै समस्या छ नि त। त्यो दलको अन्डरमा संसद र कार्यपालिका छोड्नु हुँदैन, न्यायपालिका पनि दलका मान्छेले नियुक्ति गर्ने हुनु हुँदैन भन्ने अहिले मुख्य एजेन्डा हो। त्यसको लागि सेपरेट गर्नलाई के भने राजालाई पनि संवैधानिक रूपमा कानुन अनुसार राख्ने, यो अधिकार निश्चित भनेर राख्ने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने
त्यो संवैधानिक राजाको हैसियतमा राष्ट्रपति छँदैछ। उनका उसका।
राष्ट्रपति हटाउने राजाले आउनु।
मेड इन नेपाल र मेक इन नेपालको कन्सेप्ट लिएर आउनु पर्ने हुन्थ्यो नेताहरूले, तर के पनि छैन। तपाईँ विदेशमा गएर, म दुबई बसे हो, 8 वर्ष बसेर आएको मान्छे हो होइन, त्यहाँनिर मैले के देखेँ, एउटा सपिङ सेन्टरभित्र जानुपर्छ, हामीले केही पनि प्रोडक्टहरू किन्न पऱ्यो भने त्यहाँ मेड इन नेपालमा एउटा वाइवाई चाउचाउ बाहेक केही पनि पाउँदैन माग। त्यही हो हामीहरूको विकास, यही हो हाम्रो इन्डस्ट्रियल एरिया, यही हो हाम्रो चाहिँ के अरे व्यापार। तपाईँले मेक इन इन्डिया हेर्नुहोस्, त्यहाँ चाहिँ मेड इन इन्डिया हेर्नुहोस्, तपाईँको मेड इन चाइना हेर्नुहोस्, तपाईँको दुनियाँभरको सामानहरू पाउँछ।
जनताबाट निर्वाचित प्रधानमन्त्री, गरिबीको आधारमा आरक्षण कोटा, स्थानीय तह र केन्द्रीय सरकार दह्रो,
प्रदेश खारेजी।
प्रदेश खारेजी, कायापलट केही पनि समायोजन गर्दै हामी चाहिँ यो शान्तिपूर्ण आन्दोलन, सनातन हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र चाहियो, संवैधानिक राज संस्था, अभिभावकको रूपमा राज संस्था भनेका छौँ हामीले। यतिका 5 वर्षमा राष्ट्रपति बनाउँदै फेर्दै उनलाई घर बनाइदिँदै सुरक्षाकर्मी दिँदै यो राज्यले कर ठेक्न सक्दैन, नेपाली जनताले कर राख्न सक्दैन। त्यस।
बालुवाटार होइन, अहिले सिंहदरबार तोडिँदैछ, अर्को चाहिँ त्यही बालुवाटारमा तोडिँदैछ, दुई ठाउँ भर्खरै हुँदैछ, त्यहाँ पनि भइरहेछ।
अहिले भर्खरै
यो हाम्रो रणनीति हो।
हिंसा भइरह्यो होला।
यो हिंसा किन हुने?
त्यसो भए त त्यहाँ क्षितिज तोड्दाखेरि
त्यो त आगे तोड्दाखेरि अब पुलिस प्रहरीले बल प्रयोग गर्ने हो, अरू कुरा के गर्छ? हामी हात हतियार सहित आछौँ, हामी हात हतियार सहित आछौँ, अनि हामीलाई चाहिँ हिंसा हुनुपर्ने कारण के छ?
बल प्रयोग भइरहेछ भनेपछि यहाँ चाहिँ हुन्छ कि हुँदैन?
हामीले गोली हान्छौँ,
अहिले यहाँ राजेन्द्र लिङ्गदेन आउने कुरा छ, यहाँ चाहिँ हुने कुरा छ कि छैन?
यहाँ पनि हुन्छ, त्यहाँ तोडेर आएपछि यहाँ पनि हुन्छ। हामी जम्मा भइरहेका छौँ, नेताजी आउनु भएपछि यहाँ पनि
धरकपट हुन्छ, लाठीचार्ज हुने सम्भावना आज प्रबल छ।
त्यो चाहिँ के फरक पर्छ र? के फरक पर्छ र? पुलिसको कुरा हो, पुलिसले गर्ने कुरा हो। उनीहरूलाई पनि आदेश मान्ने होला, उनीहरूले नि होइन, उनीहरूले नि आदेश मान्ने होला, तर आदेश दिने मान्छेले चाहिँ सोचेर राखोस् है, सोचेर राखोस् र त्यो भोलि त्यो दिन सडकमा आउने बेला हामीलाई यस्तै अवस्था नपरोस् भन्ने कुरा सोचोस् है।
गोली पनि चल्न सक्छ नि,
उनले पनि सोच्नुपर्छ।
गोली पनि चल्न सक्छ, गोली पनि चल्न सक्छ।
यो शक्ति सत्ता भनेको कुरा सधैँ एउटाको हुने कुरा, एउटाको हातमा हुने कुरा होइन। र आज म भएको छु सधैँभरि म हुन्छु भन्ने खालको हेर्नुहोस्, रातारात दुईवटा ठुला पार्टी मिल्या हुन्। कुनै पनि देशमा दुई ठुला पार्टी मिल्ने भनेको देशमा चाहिँ बाह्य हस्तक्षेप भयो, बाह्य चाहिँ युद्ध हुन लाग्यो, यहाँ कुनै सङ्कट आइलाग्यो भने ठुला पार्टी मिल्ने हो। आज यो देशमा के कारणले ठुला पार्टी मिल्यो भन्नुहोस् त? एउटै मात्र कारण हो, अब सबै हामी जेल जाने भयौँ। यो जेल जाने कुरा रोक्नको लागि तै चुप मै चुप, तपाईँ हामी मिलेर सरकार चलाउँ। अहिले चाहिँ एउटा ठुलो चाहिँ यो सङ्ख्या भएको चाहिँ बहुमत भएको, दुई तिहाई बहुमत भएको सरकार चलाएपछि कसैले बोल्न सक्दैन। अब हामी सबै जोगिने हो।
अनि
आर्यघाटमा नपुगेसम्म सरकारमा रहिरहनुपर्छ भन्ने भन्दा के कुरा गरे र आज भुइँ मान्छेको लागि 9 महिना पुग्यो यो अवस्था सरकार बनेको। भुइँ मान्छे भन्छ नि यिनीहरूले, भुइँ मान्छे तलको चाहिँ गरिबीको रेखा मुनि रहेका मान्छेहरूको पक्षमा के बोल्यो, एउटा मात्र बोलेको कुरा देखाउनुहोस्, सुनाउनुहोस् हामीलाई। तपाईँहरू पत्रकार हुनुहुन्छ, चौथो अङ्ग हो, चौथो अङ्गले पनि निष्पक्ष कुराहरू चाहिँ जनता समक्ष लगिदिनु पर्यो क्या। जनता पक्ष लगिदिँदाखेरि चाहिँ तपाईँहरू चाहिँ पक्ष विपक्ष लागेर होइन, तपाईँहरू कसैको गोजीबाट भत्ता खाने गरी जानु भएन क्या।
हामी त कसैको पक्ष हुँदैनौँ, हामी कसैको।
राजावादीको आन्दोलन थियो, त्यहाँनिर राजा चाहने सम्पूर्ण नेपाली जनता नै आउनु भएको थियो। त्यहाँ राजावादी यो राप्रपा पार्टी मात्र नभएर अरू दलको पार्टीहरू पनि, अरू गणतन्त्रवादीहरू नै, जसलाई चाहिँ यो अहिलेको गणतन्त्र मन परेको छैन, उहाँहरू पनि सामेल हुनुहुन्थ्यो। र त्यसमा अनेक थरीको सरकार पक्षबाटै मान्छेहरू घुसपेट गर्नलाई पठाएको भन्ने पनि हामीले सुनिरहेको छौँ। त्यसले गर्दाखेरि यो छानबिन होस्। म त छानबिन भएर जसले हाम्रो युवा दुईजना युवाहरूको पनि ज्यान गयो होइन, त्यसमा अब हामीलाई दुःख पनि लागेको छ। म त भन्छु प्रत्यक्ष छानबिन भएर राम्रोसँग जो कारबाही, जो भागीदार छ उसलाई कारबाही होस् भन्न चाहन्छु। त्यो कुरामा हामी धेरै लामो कुरा नगरौँ।
अब तपाईँ जस्तो युवा सडकमा आउनु भएको छ राज संस्था पुनर्स्थापना गर्नको लागि क्या, खास के कारणले तपाईँहरू जस्तो युवा सडकमा आउनुभयो, बाध्य हुनुभयो?
अनि यो देशले हामी जस्तो हामीसँगैको साथीहरूदेखि लिएर सबैजना बाहिर गइराख्नु भएको छ। हामी अहिले यहाँ व्यापार गरेर बसिरहेको मान्छेलाई पनि व्यापार गर्न हरेक कुराले चेपेर हरेक कुराले हामीलाई अगाडि बढ्नै दिइरहेको छैन। र हामी अहिले यहाँ ल केही गर्छु है भनेर देशमै बसेको युवाहरूलाई पनि बाहिर जान बाध्य बनाइसकेको छ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हामीलाई त देशको लागि राम्रो होस् र देशको लागि सोचिदिने व्यक्ति आओस् भन्ने।
जनतालाई सुरक्षा गरे हो भने जनता यहाँ सडकमा रोइरहेको छ कि छैन? किन हामी यहाँ के यस्तो घाममा किन आएको? यो पानी बोकेको बोतल बोकेर
हामी त सिंहदरबारमा जाने त्यही
अन्याय भएर आएको, यहाँ अत्याचार भएर आएको, यहाँ दमन भयो, यहाँ सर्वसाधारणलाई चाहिँ यहाँ बाटा यस खुलेआम हिँड्न पाइएन यहाँ रोकेर।
हामी हाम्रा हुन् यो राप्रपा
तपाईँको चाहिँ यस्तो अन्याय गर्नु त पाइएन नि।
हामी वार पारको लडाइँमा छौँ,
राज्य यति निरङ्कुश भएको छ कि यति हाम्रो दुईजना नेता चाहिँ लिएर गएर थुनेका छन्, उहाँहरूले चाहिँ कुनै केही चाहिँ बिराउनु भएको छैन।
हो।
उहाँहरूले अस्ति आन्दोलनमा जानुभयो, उहाँ सहभागी हुनुभयो, हाम्रो आफ्नो इच्छा हुन्छ, हामी पनि लाग्नु पाउनु पऱ्यो कि हाम्रो इच्छा अनुसारले उनीहरू भनौँ न, हामी अब राप्रपा भनेर चिनेका छौँ,
भनेको राप्रपाका दुईटा नेताहरू रिहा गरिदियो भने आन्दोलन सकियो?
सकिँदैन यो त कहिले यो कहिले पनि सकिँदैन।
सकिँदैन।
किनभने यहाँको देख्नु भएको छ नि, यो नेपालमा अराजकता फैलिएको यस्तो तपाईँको राजतन्त्र मात्र आएर हुँदैन, भ्रष्टाचारी नेताहरूलाई लिएर गएर टुनी खेलमा झुन्डाएर सियोले रोपेर आइयामा आइयामा भनेर मार्ने सुरक्षा ल्यायो हामी भ्रष्टाचारीलाई मात्रै।
कसलाई? भ्रष्टाचारीलाई? भ्रष्टाचारीलाई।
नाकको डाँडी होइन, नाकको डाँडी भाँचे त कामै हुँदैन, सियो रोप्ने ठाउँ ठाउँबाट अनि मार्ने तिनीहरूलाई लास्टमा चाहिँ मार्ने हो कि त्यो जनता सबै बोलाएर भेला गरेर अनि मार्नुपर्छ
सच्चा नेतालाई होइन, भ्रष्टाचारीलाई।
भ्रष्टाचारीलाई।
जे होस् त्यो खालको कानुन पनि छैन नेपालमा, त्यो संशोधन पनि गर्नुहुन्छ त्यसो भए।
त्यो हुन्छ। भ्रष्टाचारीलाई यहाँ देख्नु भएको छैन, विदेश विदेशमा ठाउँ ठाउँमा तपाईँहरूको देख्नु भएको छैन अहिलेसम्म भ्रष्टाचारीलाई झुन्ड्याएर मारेको। तपाईँको चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँको मरिसकेको मान्छेको चाहिँ लिएर आएर चाहिँ तपाईँको अझै अवशेषहरू झुन्ड्याएर देखाउनलाई यो चाहिँ भ्रष्टाचारी हो भनेर चाहिँ देखाइरहेको विश्वमा देख्नु भएको छ नि त तपाईँको कानुन, त्यो कानुन आउँछ।
त्यसो भए कहिलेसम्म हो त तपाईँहरूको एउटा मिसन पुरा हुने चाहिँ?
यो मिसन तपाईँहरूको हाम्रो समय तपाईँको यो भ्रष्टाचारीहरू यहाँ देशबाट नलखेटिकन, राष्ट्र संस्था पुनर्स्थापना नगरिकन, अनि त्यसपछिबाट यो संहिता खारेज नगरिकन यो अन्त्य हुँदै हुँदैन। राजा मात्रै आएर हुँदैन, यो संहिता पनि खारेज गर्नुपर्छ। जनता यति पीडित छन् कि जनता किसान रोइरहेछन् अहिले मन लबार, गाउँ गाउँमा गएर बुझ्नुहोस् कि यो।
तिन कुनै घटना बिउतिन सक्ने सम्भावना कतिको छ?
किन बिउतिने भनेको हामी हतियार ल्याएछौँ।
प्रहरीले गोली चलायो भने त बिउतिन सक्छ।
हामी जति शान्तिप्रिय कोही छ? यिनीहरू जस्तो हतियार बोकेर चाहिँ पटुवा बोकेर आफू इन्डियामा बसेर अनि साम्राज्यवादको विरुद्धमा लाग्नुपर्छ भनेर बङ्कर खनाएर अनि देशका जनताहरू मार्दै हिँडेको अनि स्कुलमा पढाउँदै गरेको मुक्तिनाथ अधिकारीलाई लगेर रुखमा झुन्ड्याएर त्यही ठ्याङ ठ्याङ गोली हान्ने मान्छे हो हामी।
अनि निषेधाज्ञा तोड्न थालेपछि प्रहरीले बल प्रयोग गर्छ नि, तपाईँहरूले नगरे पनि प्रहरीले गर्ला,
किन हामीलाई चाहिँ पुलिसले बल प्रयोग गर्ला, अलिअलि लाठीचार्ज गर्ला, अलिअलि के के गर्ला, तर त्यहाँ त हेर्नुहोस् तिन कुने तिन कुने भन्नुभयो, तिन कुनेमा पुलिसको धेरै धरपकड, त्यहाँ घुसपैठ हो, त्यहाँ एकदमै चाहिँ के भने पुलिस नभएर पुलिसको वर्दीमा पुलिसै मान्छेहरू तर चाहिँ पार्टीका चाहिँ टिकट लिएका मान्छेहरू।
गोली पनि चल्न सक्छ।
हामी के भन्छौँ, पुलिस सत्तामा जो पनि आउन सक्छ, सबैको अनुकूलमा तपाईँहरू चल्नुहोस् भनेर भन्ने हो। तर उनीहरूले चाहिँ एउटा पक्ष लागेर जो चाहिँ युही हो भनेर लागेर उनीहरूले गरेको क्रियाकलाप हो। ऊ 200 मिटर पर फर्किराखेको मान्छेलाई गोली हानेर मार्नुपर्ने कारण छ। अनि घरको माथिबाट टियर ग्यास र चाहिँ गोली हान्नुपर्ने कारण छ।
अनि निषेधाज्ञा तोड्ने प्रयास त जनकमान्डर दुर्गा।
कहाँको मान्छे हो?
म रुकुमको
रुकुम जुम्लातिर त अब अहिले गणतन्त्रको व्यवस्था आएपछि गाडी पुग्न थाल्यो भन्ने कुरा आइरहेको छ।
2045 सालमा राजा वीरेन्द्रले नेपालगञ्ज डोल्पा बाटो, नेपालगञ्ज जुम्ला बाटो, नेपालगञ्ज हुम्ला बाटो नक्सन गरेको हो। त्यो
अब बाटोघाटो जोडिए, राष्ट्रिय प्रसारण लाइन विद्युत पनि गाउँ गाउँ पुगेको छ भन्छन् त, सफलताको कथा पनि बताइरहेका छन् गणतन्त्रवादीले पनि।
विकास कुरा त त्यो उहाँहरूले गरेको होइन नि, त्यो समयको माग हो, समयले गर्ने हो नि। विकास त उहाँहरूले गरेको हो। उहाँहरूले बनाएका कल कारखानाहरू खै त भिरकुटी कारखाना यहाँ काठमाडौँको आज हजारौँ मान्छेले काम गर्थे, खै त यहाँका कारखानाहरू। गाउँ गाउँमा आज युवाहरू कुन अवस्थामा छन् तपाईँ पत्रकार साथीहरूलाई थाहा छ नि, कुन दयनीय अवस्था छ। आज कर तिर्न कति गाह्रो छ। सबैभन्दा विश्वमा नेपालमा कर बढी छ, किन भयो त? यिन पाल्नको लागि परदेश किन चाहिएको छ? यिन के छ काम परदेशको? यिन पाल्नको लागि नेपाली जनताले कर तिर्ने, यो महँगी यिन पाल्नको लागि महँगी दिने। त्यसकारण यो सरकारको विरुद्धमा कुनै हामी पार्टीको आन्दोलन कुनै कसैको विरोधमा होइन, हामी यो सरकारको गतिविधिको विरोधमा हामी चाहिँ यो संस्थालाई यो अवस्था, यही अवस्था र यही व्यवस्था रहिरह्यो भने हामीले त दुःख पायौँ पायौँ, हाम्रा भावी पिँढीले पनि दुःख पाउँछन्। त्यो नहोस् भन्नको लागि, खबरदारीको लागि।
ठिक छ, तपाईँ।
मान्न त हामीले पनि लोकतन्त्र माने हो नि, तर ढाल्नको लागि पपुलेसन हेर्न पर्यो नि तपाईँहरूले। जुन क्षेत्रमा, ल एउटा कुरा म तपाईँलाई सोध्छु, कम्युनिस्टका नेताहरू छन्, कम्युनिस्टका नेताहरूले टिका लगाएर हिँड्छन् होइन, टिका लगाएर हिन्दू भोट ब्याङ्कहरू आफ्नो बनाएर राखेका छन्, त्यो राम्रो हो त? अनि तपाईँहरूले अनि टिका लगाएर पनि हिँड्ने, अनि कम्युनिस्ट हो पनि भन्ने, अनि नेपाललाई अनि हिन्दू राष्ट्र पनि खारेज गरिदिने, अनि तपाईँको चाहिँ वैशाखको महिना आयो भने ह्याप्पी न्यु इयर भनिदिने, यो के हो? मजाक चले हा?
अवलम्बन गर्यो हामी के हो त्यस्तो?
है तेरिका संसार त सबै नास्तिक हुन्छन्, सबै क्रिस्चियन भएको छन्, मुस्लिम भएको छन्, हामी पनि हुने हो र? हाम्रो भनेको के हो भने राष्ट्रपति भनेको देशको लोग्ने मालिक, राजा भनेको देशको लोग्ने मालिक होइन। राजा भनेको चाहिँ सबैको मन मस्तिष्कमा राज गर्ने व्यक्ति। शाब्दिक असबले पनि देशको लोग्ने चाहियो हो र हामीलाई? देशको मालिक चाहियो हो र? देशको प्रमुख चाहियो हो र? जनता प्रमुख भनेपछि जनतै प्रमुख हुनु पर्यो नि। राजा भनेको सबैको जनताको मन मस्तिष्कमा राज गर्ने व्यक्ति राजा हुन्छ र राजाले पनि जनताको मन जित्न नै पर्छ। र राजा भन्ने शब्द चाहिँ हाम्रो वैदिक सभ्यताबाट आएको शब्द हो। त्यो हाम्रो देउताकै पालादेखि, जस्तो हाम्रो त स्वर्गमा पनि राजा छन्, जङ्गलमा पनि राजा रानी छन्, हाम्रो त ग्रहमा पनि राजा रानी हुन्छन्, समाजमा पनि राजा रानी चाहिने हाम्रो परम्परा हो। जस्तो तपाईँले भन्नु होला तपाईँको परम्परा किन मान्नुपर्छ?
इन्डियाको परम्परा होइन, इन्डियाको चाहिँ परम्परा होइन।
हजुर, इन्डियामा त तपाईँले 1100 वर्ष गुलाम बसिसकेपछि त्यहाँ कुनै राजा बाँकी रहे, त्यहाँ कुनै सभ्यता बाँकी रह्यो? आज पनि त्यहाँ सम्बत लागू गर्दाखेरि इस्वी सम्बत लागू हुन्छ। त्यहाँ अझ सरकारी कामकाजको भाषा त्यत्रो भाषा छ इन्डियामा, तर अङ्ग्रेजीबाट हुन्छ। भनेको त्यो इस्ट इन्डिया कम्पनीले लागू गरेको अवशेषको ठाउँलाई चाहिँ हामीले जोगाएका छौँ। नेपालले चाहिँ 125 थरी नेपालीहरूले धर्म संस्कृति परम्पराहरू अहिलेसम्म निरन्तर जोगाइरहेछौँ।
तपाईँ।